झापा 5मा बालेन्द्र शाहको न त्यहाँ उहाँ त्यहाँको चाहिँ जन्म हो, न त्यहाँ हुर्किएको एउटा व्यक्तित्व हो र उहाँले नगर प्रमुख भएर पनि न झापामा काम गर्नु भएको छ। एउटा गेस्ट टुरिस्ट उम्मेदवार हो उहाँ। केपी शर्मा ओली त्यहाँको चाहिँ एउटा ख्यातिप्राप्त उम्मेदवार हो। उहाँको क्षेत्र पनि त्यही हो, उहाँको चाहिँ घर पनि त्यहीँ छ होइन। केपी शर्मा ओलीलाई अँगालो हालेर रोएको, देश जलायो, तपाईँ मात्रै हो राष्ट्रियता जोगाउने, देश जोगाउने मान्छे भनेको। त्यसपछि चाहिँ बालेन शाहलाई हाम्रो झापा पनि यसले जलाएर सिद्ध्याउन सक्छ है, भ्याइदिन सक्छ है भन्दै गरेको पनि हामीले सुनेका छौँ सामाजिक सञ्जालमा। तर निर्वाचन हो, गोप्य मत हो, कसलाई हालेर बाजी मार्लान् भन्नु कौतूहलता हुनु स्वाभाविक हो। भारी मतले अब त तुलनै हुन सक्दैन, बालेन्द्र शाह र केपी शर्मा ओलीको तुलनै हुन सक्दैन। त्यसकारण केपी शर्मा ओलीले नै जित्नुहुन्छ। यस कुरामा त एकदम हामी त यो प्रश्न गर्न लायकै छैन, हामी कन्फिडेन्ट छौँ केपी शर्मा ओलीले नै जित्नुहुन्छ।